चरम कोण र पूर्ण आन्तरिक परावर्तन, critical angle and total internal reflection. हामीले प्रकाशको आवर्तनको नियम पढिसकेका छौँ। प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिएर जाने प्रक्रियालाई प्रकाशको आवर्तन भनिन्छ र यसलाई दुईवटा केसहरूलाई हेरौँ। प्रकाश विरल माध्यमबाट सघन माध्यममा जाँदा के हुन्छ त? प्रकाश विरल माध्यमबाट, हावाबाट सघन माध्यम पानीतर्फ गइरहेको छ। यस्तो अवस्थामा यो नर्मल भन्दा, यो नर्मल हो र यसको वास्तविक डाइरेक्सन यो हो, यो नर्मलतिर बाङ्गिन्छ। प्रकाश चाहिँ नर्मलतिर यतातिर झुक्छ है, तलतिर नर्मलतिर झुकिरहेको छ। यसको विपरीत प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा, अर्थात् पानी सघन माध्यमबाट विरल माध्यम हावातिर जाँदा यसको आफ्नो वास्तविक दिशाभन्दा यो नर्मलदेखि टाढा भागिन्छ। नर्मल यो हो, वास्तविक दिशा यो हो, यो नर्मलभन्दा अझै टाढा गइरहेको छ। पहिलो केसमा नर्मलतिर झुकिरहेको छ, नर्मलतिर आउँदैछ। दोस्रो केसमा नर्मलभन्दा टाढा गइरहेको छ। अब यही दोस्रो नियम, सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा जान्छ भन्ने नियमलाई हेरेर यदि हामीले प्रकाशलाई पठायो भने यो नर्मलदेखि टाढा बाङ्गिन्छ, आवर्तित कोण बढी हुन्छ। अब फेरि यो एङ्गलभन्दा अझै बढी एङ्गलमा प्रकाशलाई यताबाट पठाउँ जहाँ आपतित कोण केही बढी हुन्छ। यसरी पठाउँदा प्रकाश अझ बढी आवर्तित हुन्छ, एङ्गल आरको मान बढ्छ, न यो अझै पनि नर्मलबाट टाढा जान्छ। फेरि एकचोटि अझै एङ्गल बढाउँ, एङ्गल I बढाइयो, आपतित कोण बढाइयो भने एङ्गल are पनि बढ्दै जान्छ, आवर्तित कोण पनि बढ्दै जान्छ। अब यस्तो अवस्था आउँछ जहाँ आवर्तित कोण 90 डिग्री, आवर्तित कोण 90 डिग्री हुन्छ। त्यो एउटा स्पेसल केस हो र यस्तो अवस्था भनेको सबैभन्दा बढी आवर्तन हो। यो आवर्तन योभन्दा बढी आवर्तन नै हुन सक्दैन, त्यस कारणले यसलाई चरम अथवा म्याक्सिमम भन्न सकियो। चरम कोण भनिन्छ नेपालीमा र इङ्ग्लिसमा चाहिँ क्रिटिकल एङ्गल भनिन्छ। यो एङ्गल स्पेसल एङ्गल हो। आपतित कोण, यस्तो आपतित कोण जहाँ एङ्गल are, आवर्तित कोण 90 डिग्री हुन्छ। यो 90 डिग्री हुने केसमा यसको सम्बन्धित आपतित कोणलाई चरम कोण भनिन्छ। यहाँ परिभाषा हामीले यसरी दिन सक्छौँ, आवर्तित कोण 90 डिग्री हुँदा आपतित कोणलाई चरम कोण भनिन्छ। अब के हुन्छ त यदि हामीले प्रकाशलाई यो चरम कोणभन्दा पनि बढी, क्रिटिकल एङ्गलभन्दा पनि अझै परबाट प्रकाशलाई पठाइयो, यताबाट प्रकाशलाई पठाइयो भने अब आवर्तन योभन्दा बढी हुन सक्दैन। 90 भन्दा आवर्तन त बढी हुने ठाउँ छैन। हावामा कति बाङ्गिन्छ भन्दाखेरि यहाँबाट बाङ्गिँदै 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 90सम्म बाङ्गिन सक्यो, आवर्तन हुन सक्यो। अब चरम कोणभन्दा पनि बढी कोणमा प्रकाशलाई पठाइयो भने अब के हुन्छ हेरौँ त। हेर्नुहोस् त के भइदियो, प्रकाश आवर्तन हुन सकेन, किनकि पहिले नै म्याक्सिमम आवर्तन भइसकेको छ। अब यसको विकल्प के त भन्दा प्रकाश सोही माध्यममा फर्किने, पुनः पानीबाट सघन माध्यमबाट गएको थियो, पुनः सघन माध्यममै फर्किएको छ। यसरी फर्किने प्रक्रिया त आवर्तन होइन, प्रकाश एक माध्यमबाट अर्को माध्यममा जानुपर्ने, तर पानीबाट पानीमै फर्कियो। यसलाई हामीले परावर्तन भन्छौँ। तर यो परावर्तन स्पेसल छ। यसलाई हामीले पूर्ण आन्तरिक परावर्तन, टोटल इन्टर्नल रिफ्लेक्सन भन्छौँ। र यसलाई हामीले परिभाषा दिँदा के भन्छौँ त, प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोण चरम कोणभन्दा बढी भएमा, अर्थात् हामी जति कोणमा पठाउँछौँ त्यो चरम कोणभन्दा नाघेको छ, त्यस्तो भएमा, बढी भएमा प्रकाश फेरि सघन माध्यममा नै फर्किने प्रक्रियालाई पूर्ण आन्तरिक परावर्तन भनिन्छ। प्रकाश के भइदियो त? पानीबाट गएको थियो, पानीमै फर्कियो, सघन माध्यमबाट सघन माध्यममै फर्कियो, यसलाई पूर्ण आन्तरिक परावर्तन भनिन्छ। अब केही वस्तुहरूको चरम कोण कति हुन्छ त त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिला पानी, पानीबाट हावामा जाँदा यसको चरम कोण 49 डिग्री हुन्छ। पानीबाट हावामा पानीको चरम कोण 49 डिग्री, एङ्गल सी चाहिँ 49 डिग्री हुन्छ। त्यसै गरी योभन्दा बढी कोणमा जति पनि बढी कोण, अब यसपछिका 49 पछि माथि है 50, 51, 52, यो जति पनि कोण छन् यो कोणमा हामीले प्रकाश पठायो भने त्यो प्रकाश चाहिँ पुनः पानीतिरै फर्किन्छ, पूर्ण आन्तरिक परावर्तन हुन्छ। 49 भन्दा बढी यसको रेन्ज चाहिँ यति छ है, यतिको बिचमा 49 भन्दा माथि 90 भन्दा तल जति पनि कोणमा प्रकाश जान्छ त्यो सबै पानीतिरै फर्किन्छ। यसपछि अर्को हेरौँ काँचमा। काँचको चरम कोण कति हुन्छ त्यो हेरौँ। काँचबाट हावामा जाँदा काँचको चरम कोण 42 डिग्री हुन्छ। काँचको चरम कोण angle C equal to 42 degree हुन्छ। अर्थात् अब 42 भन्दा माथि बढी 43, 44, 45 गर्दै 90 डिग्रीसम्म यो पुरै क्षेत्रमा प्रकाश बाहिरतिर नगएर, आवर्तन नभएर पुनः सोही माध्यममा फर्किन्छ। अर्थात् पूर्ण आन्तरिक परावर्तन हुनको लागि 42 डिग्रीभन्दा बढी हुनुपर्छ। अब अर्को वस्तु हेरौँ, हिरा। हिराको चरम कोण सबैभन्दा कम 24 डिग्री हुन्छ। अर्थात् 24 डिग्रीमा सबैभन्दा बढी आवर्तन हुन्छ। अब यसपछि पठायो भने, प्रकाशको किरण पठायो भने ती प्रकाशका किरणहरू 24 डिग्री पछि 25, 26 गर्दै यो धेरै एरिया छ 90 डिग्रीसम्मको, यो सबै एरियामा जति पनि प्रकाश जान्छ त्यो सबै प्रकाश पुनः हिरातर्फै फर्किन्छ। यस कारणले हिरा सबैभन्दा बढी टल्किन्छ, किनकि यहाँ प्रकाश बाहिर जान पाउँदैन। 24 डिग्री पछिका सबै प्रकाशका किरणहरू हिरामै फर्किन्छ। यस कारणले हिरा सबैभन्दा बढी टल्किन्छ। यसको कारण सोध्यो भने हिराको चरम कोण सबैभन्दा कम 24 डिग्री हुने हुँदा यसमा पूर्ण आन्तरिक परावर्तन बढी हुन्छ र हिरामै प्रकाश फर्किन्छ। यस कारणले हिरा सबैभन्दा बढी टल्किन्छ भनेर उत्तर दिन सक्छौँ। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।